नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको अन्तिम कारोबार दिन शुक्रबार असार 26 गते 2083 साल। आज भने बजारमा 1.13 अङ्कको एकदमै सामान्य झिनो अङ्क बजारमा देखिन्छ, तर अङ्क मात्रै हेरेर हुँदैन, किनभने अङ्क मात्रै हेर्ने भने एक अङ्कको फल छ, 2600मा बजार सम्हालियो, ठिकै छ, ओके, सकारात्मक भन्ने जस्तो बुझ्न सकिन्छ। तर फेरि इन्ट्राडे ग्राफले त्यस्तो कुरा बताउँदैन। अब क्यान्डल स्टिक मात्रै हेरियो भने त झन् ओहो ह्यामर क्यान्डल रिभर्सल पो हुने हो कि भन्ने खालको क्यान्डल पनि फर्मेसन भएको छ, तर पनि यसको स्ट्रेन्थ कमजोर छ। एक त टर्नओभरमा आज पनि आक्रामक रूपमा है, टर्नओभर हेर्दा त ओहो 6 अर्ब 86 करोडको कस्तो स्पाइक भएको, घट्दै गर्दा त कस्तो किनेका रहेछन् भन्ने खालको एउटा होइन साइकोलोजी परिदिन सक्छ, तर त्यो होइन। हामीले हेर्ने इक्विटी मात्रै हो, त्यसमा सम्पूर्ण कुरा हेर्नुहोस् न। आजको टप टर्नओभरमा सबै नै डिभेन्चरको कारोबार भएको छ। एनबिएलको डिभेन्चर 90 करोड, आरबिबीको डिभेन्चर 70 करोड, एसबिडीको हाम्रो लगभग 28 करोड, होइन यिनीहरूको मात्रै 2-3 अर्ब होला, 2-3 अर्बभन्दा पनि बढी होला आज त। हेर्नुहोस् टप टर्नओभरमा गएर हेर्नुहुन्छ भने सबै नै टर्नओभर यो डिभेन्चरको मात्रै कारोबार छ क्या आज, सबै यो टप 10 त सबै नै छ भने यहाँ यसलाई हामीले रिडक्सन गर्नुपर्ने हुन्छ। टर्नओभर पनि लगभग सामान्य नै छ भनौँ, हिजो अस्ति जस्तै 2-3 अर्बको एभरेजमै छ। अब अर्को मेन कुरा भनेको 2600को रेन्जमा बजारले त्यसो भए रिजेक्ट गरेको मान्ने या अझै पनि सकारात्मक छ किन्ने अवसर भन्ने हिसाबले नै बुझ्ने त मेजर साइकोलोजी क्वेसन भनेको यही नै हो। र बजारलाई हामीले ब्रेकडाउन गर्ने भनेको साइकोलोजिकल्ली हो, सबभन्दा मेजर कुरा भनेको। सो आजको भिडियोमा हामी अर्को हप्ताको लागि स्ट्राटेजी साइकोलोजिकल्ली कसरी बनाउन सकिन्छ, अहिलेको सिनारियो हेर्दै गर्दाखेरिको अब आगामी हप्ताको होइन प्रोभाबिलिटी के देखिन्छ त्यतातर्फ हामी अलिकति डिस्कसन गर्छौँ। अब राजनीतिको कुराहरू, मौद्रिक नीति होइन, यो पोलिसीको कुराहरू, स्ट्राटेजीको कुराहरू हामीले धेरै गरिसकेका छौँ हिजो अस्ति नै। मैले सेम कुरा आज रिपिट चाहिँ गर्दिनँ। आज हामी विशेष गरी साइकोलोजी एस्पेक्टभित्र नै चर्चा चाहिँ गर्नेछौँ है त, जुन एकदमै इम्पोर्टेन्ट छ। ल अब नेप्सेको चर्चा गरौँ आजको। सबभन्दा पहिला त इन्ट्राडे ग्राफ हेर्ने भने सुरुमा एकदमै सुरुमै स्पाइक भयो, सुरुको लगभग 15-20 मिनटमा बजार 2620को रेन्जसम्म पुगेको थियो। तर त्यसपछि हेर्ने भने लगातारको फल 2600बाट अलिअलि सम्हालिने प्रयास, त्यसपछि 2:30 बजेपछि एग्रेसिभ सप्लाई, यसरी आजको बजार टुङ्गिएको छ। सुरुको स्पाइकले गर्दाखेरि अलिकति सानो विक फर्मेसन हुन खोज्यो बजारमा यहाँनिर, तर यो विकको स्ट्रेन्थ कमजोर छ, किनभने यो सुरुको केही समय मात्रै 15 मिनट मात्रै, त्यो पनि भर्टिकल्ली एकदमै एग्रेसिभली स्पाइक भयो, सस्टेन हुनै नसकेको हो कि बायरले तानेर पुरै डिमान्डलाई सप्लाई क्याप्चर गर्दै अगाडितिर बढेको त्यो भन्ने खालको मोमेन्टम बजारमा धेरै समय सस्टेन हुन सकेन। भोल्युम पनि कमजोर छ स्पाइकको, भनेपछि त्यो विकको स्ट्रेन्थ जुन स्याडो क्यान्डलको स्याडो छ यसको स्ट्रेन्थ चाहिँ अल्टिमेटली बजारमा हामीले कम नै देख्छौँ। ल ठिक छ, भनेको अल्टिमेटली यो आजको अलिअलि जुन सम्हालिन खोजेको छ यो नर्मल हो। हिजो अस्ति लगातार एग्रेसिभ फल भइसकेको थियो 2 दिनसम्मको होइन, हामीले पनि चर्चा गरेका थियौँ अलिकति ग्रिन क्यान्डल अथवा सामान्य वृद्धिको सम्भावना छ र त्यो अलिकति अझै बढी हुनुपर्ने हो आज त होइन। नेगेटिभमै क्लोजिङ भएको छ, लगभग 5-6 अङ्क अथवा 10 अङ्कभन्दा पनि बढीकै स्पाइकको चाहिँ अपेक्षा चाहिँ मैले राखेको थिएँ 2600को एरियाबाट। यति सजिलै 2600 अथवा योभन्दा तलको पेनिट्रेसन चाहिँ नहुनुपर्ने, पेनिट्रेसन त भएन पनि होइन, तर यो वृद्धि चाहिँ कम नै हो। अहिलेको रिसेन्ट यो पिओसीको रेन्जमा जुन खालको रेस्पोन्स आयो त्यो रेस्पोन्स चाहिँ अलिकति कमजोर खालकै छ। अब हल्का पेनिट्रेसन हुन्छ भने बाउन्स ब्याकको लागि एउटा सुरुवाती इन्डिकेसन चाहिँ पाएको, फेरि रिभर्सलको सुरुवाती इन्डिकेसन भनेको सुरुमै लगानीकर्ता किन्न त खोजे, अलिकति होइन आक्रामक त भए भनेपछि लगानीकर्तामा एउटा पोइन्ट अफ माइन्डमा चाहिँ ओके अलिकति बाइङको लागि पनि हेरौँ भन्ने पनि एउटा साइकोलोजी स्टार्ट भएको छ भन्ने हो। यो एउटा अर्ली बाइङको लागि अथवा भनौँ हामीले कम्पनी छानेका छौँ भने होइन तिनीहरूमा अब कोल्याट्रल लोड गर्ने बेला भन्छु कि म चाहिँ 2580भन्दा बिलो नजान्जेलसम्म कोल्याट्रल लोड गर्ने बेला हो। जुनसुकै बेला पनि बजारले हाई फर्मेसन गर्छ, बाइङ इन्डिकेसन क्रिएट गर्छ। सर्ट टर्ममा हामीले ओके ल बाइङको अब ग्रिन सिग्नल पाइयो भन्ने बित्तिकै इन्ट्रीको लागि हामी तयारी अवस्थामा रहनुपर्ने बेला चाहिँ अहिले नै हो, त्यसरी पनि हेर्न पर्यो। अब अरू त हेर्ने हो भने टोटल ट्रेडेड सेयरमा लगभग 1 करोडभन्दा आज प्लस भएको छ। 120वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबमा हेर्ने हो भने एएनएलबी भयो, केएचएल, एसजिएचएल जुन हिजो अस्ति अलिअलि घटेका थिए, यो टक्सार भयो, त्यसै गरी वाइएमएचएल, एनएबिबिसी यी कम्पनीमा सर्वाधिक वृद्धि देखिन्छ भने 135वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि बिजिडब्ल्युटी, एसएनआरएल भयो, न्यादी, बिजिएचएल, झापा, सिवाइसिएल यी कम्पनीमा सर्वाधिक फल छ र 19वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। टप टर्नओभर त हेर्नै परेन, सबै डिभेन्चर मात्रै छन्। भोल्युमबाट हेर्ने हो भने पनि सबै डिभेन्चर एकेजेसिएल, अपी होइन टप भोल्युम इक्विटीबाट परेको छ भने ट्रान्ज्याक्सनबाट हेर्दै गर्दाखेरि एसजिएचएल, केएचएल, टिपिकेएचएल, एसएनओआरएल, एसओपिएल सबै रिसेन्टली लिस्टेड आइपिओहरूकै आज म्यासिभ अर्डर म्याचिङ चाहिँ भएको देखिन्छ। लगभग 53,000 ट्रान्ज्याक्सन भएको छ भने 367वटा स्क्रिप्टको कारोबार भएको छ र ओभरअल मार्केट क्यापिटलाइजेसन हेर्ने हो भने हामी 44.5 खर्बको नजिक नजिक छौँ। क्यापिटलाइजेसनको पोइन्ट अफ भ्यूबाट हेर्ने भने त हामी किनिहाल्नुपर्ने खालको जोनमा त छैनौँ।
होइन, एउटा मेजर सपोर्ट पिओसीको रेन्जमा आउँदै गर्दाखेरि बजार बलियो रेन्जमा आएको छ, सपोर्टको रेन्जमा बाउन्स दिन सक्छ, 10% खान्छु त्यो हिसाबले हेर्ने भने यस 2600 2680 यो रेन्ज बाइङकै जोन हो, हामीले वाचेसमै राखेको पोइन्ट हो। यो पोइन्ट भनेको चाहिँ हल्का फलमा होइन, आइतबारतिर अलिकति फल हुन्छ भने हामीले बाइङकै लागि हेर्छौँ यो एरियालाई। अर्को त यो च्यानलको पनि सपोर्टको लेभलमा आएको छ, रियाक्सन आउन सक्ने पोइन्ट यही नै छ। तर मिड टर्मको लागि अलिकति माथि होइन, 2800 भन्दा माथि यो खालको स्ट्राटेजी बनाउने बेला चाहिँ तत्काल देखिँदैन। सो हामीले हेर्छौँ भने पनि एकदमै सर्ट, एकदमै क्विक होइन, एक हप्ता बढीमा एक डेढ हप्ताको मात्रै टार्गेट राखेर हामीले हेर्न पर्ने हुन्छ। खातामा आएपछि 2-3 दिन राख्ने स्ट्राटेजी अप्नाउँदा सबैभन्दा राम्रो अहिले प्रफिट बुकिङको लागि जस्तो लाग्छ मलाई चाहिँ। अरू त ठिकै छ भनौँ, अरू सबै कुरा ठिकै छ। सिनारी अलिअलि सम्हालिन खोजेको इन्डिकेसन पाइयो हाम्रो। लगभग 12:30 बजेदेखि 2 बजेसम्म बजारले अलिअलि बिस्तारै इन्क्रिजिङ ट्रेन्ड समात्न खोजेको थियो, अलिअलि डिमान्ड क्रिएट हुँदैछ भन्ने हो। सो रिभर्सलको अपेक्षा राख्न सक्छौँ आइतबार सोमबारतिर। सो किन्ने प्लानमा छौँ हिजो आज होइन, अलिअलि प्रफिट बुकिङ गरेका छौँ स्पाइकतिर भने आइतबारतिरको आइतबार भन्नाले यो सोमबार मङ्गलबार चाहिँ हाम्रो लागि एउटा उपयुक्त बाइङ डे चाहिँ हुनसक्छ सर्ट टर्म प्रफिटको लागि चाहिँ। सो अलिकति ख्याल चाहिँ गर्नुपर्ने जुनमा हामी छौँ। अब अरू हेरौँ के छ त अहिलेको प्राइस एक्सनबाट होइन। रिसेन्ट सिनारियो हेर्ने हो भने क्यान्डलबाट त हामी एकदमै नेगेटिभ नै देखिन्छौँ, बियरिस मोमेन्टम एकदमै हावी छ, स्ट्रेन्थ एग्रेसिभ देखिन्छ बजारमा बियरिसको, र तत्कालै त कुनै पनि एग्रेसिभ रिभर्सलको इन्डिकेसन त छैन नै भनौँ होइन। हायरै फर्मेसन हुनु पऱ्यो कि भनेको यो कमसेकम पनि 2660 अथवा 2680 एरियालाई तोड्छ भने मात्रै हामी कन्फर्मेसन पाउँछौँ। त्योभन्दा अगाडि भनेको चाहिँ यही एउटा 2580मा सर्ट क्विक ट्रेडको लागि र टार्गेट बढीमा बढी 2660को राख्ने, स्पाइक आएर 2640-50 पुग्यो भने प्रफिट बुकिङको लागि हेरिहाल्ने, यो मात्रै देखाउँछ प्राइस एक्सनले। पुरै स्विङ आउनको लागि अनि त्यस्तोको लागि धेरै अलिकति केही न केही बजारमा हुन चाहिँ जरुरी छ। अब हेरौँ हाम्रो असार मसान्त लगभग लगभग अब इन्डमा हामी असार मसान्तको प्रेसर इन्डमा हामी आइसकेका छौँ। आज असारको 26 गते भइसकेको अवस्था छ होइन। सो मलाई लाग्छ साउनबाट चाहिँ बजारले केही न केही फड्को चाहिँ मार्न सक्छ। अझै पनि यो 29 गतेको बजार अलिकति हामीले हेर्नुपर्ने हुन्छ। 29 गतेपछि चाहिँ हाम्रो कम्प्लिटली सकिन्छ है प्रेसर पनि। सो अहिले त अलिकति असार मसान्तको प्रेसर पनि हो, बजार दबावमै छ। सो यो फल भनेको हाम्रो लागि आर्बिट्रेज गेनको अपर्च्युनिटी हुन्छ, त्यसरी हामीले बुझ्न पऱ्यो। ल ठिक छ, अब अरू हाइकेनेसीबाट हेरौँ। सबभन्दा इम्पोर्टेन्ट इन्डिकेटर हाइकेनेसीले त अहिले अब बढी इन्क्रिज नै भएको छ भनौँ होइन, विक अलिकति सानो देखियो। मिनिङ के हो त हाइकेनेसीले भन्न खोजेको भनेको अलिकति पर्ख्यौँ अहिलेको लागि, किनभने हाइकेनेसीमा त हामीलाई ग्रिन क्यान्डल फर्मेसन नभइकन हामीले बाइङ नै हेर्दैनौँ। हाइकेनेसी पोइन्ट अफ भ्यूबाट बनेको छ त छैन होइन, बनेकै छैन, हामीलाई हेर्ने इन्डिकेटरले बाई सिग्नलै दिएको छैन भने बाई सिग्नल अब हामीले बाई गर्दैनौँ, त्यही नै इन्डिकेटरबाट है। अब अलिकति कन्फ्युजन हुनसक्छ। फेरि अघि भर्खर हामीले त बाइङको चर्चा गरेका थियौँ 2580मा, फेरि भर्खरै बाइङ नगर्ने भन्नुहुन्छ, के भन्न खोजेको कन्फ्युजन भयो भने क्यान्डल हेर्दै गर्दाखेरि क्यान्डलको एनालाइसिस एउटा तरिकाको हुन्छ, प्राइस एक्सनको एनालाइसिस एउटा तरिकाको हुन्छ, योभन्दा अगाडिको हिस्ट्री हेरेर ट्रेन्ड हेर्ने तरिका अर्को तरिका हुन्छ। फेरि हामीले अघि के भन्यौँ भन्दा पिओसी हेरेर योभन्दा अगाडिको मेजर सपोर्ट, ओभरअल अहिलेको साइड वेज कन्सोलिडेसनको मेजर सपोर्ट ब्लक हेर्ने हो भने यस 2580 2600 यो जोन नै सबभन्दा इम्पोर्टेन्ट रिभर्सलको एरिया छ। तर होइन, म अलिकति कन्फर्मेसन लिन्छु, रिभर्सल भइसकेपछि मात्रै किन्छु, रिस्क अलिकति बढी लिँदाखेरि घाटा भइरहेछ, म कन्फर्म भएर मात्रै अगाडि बढ्छु भन्नुहुन्छ भने त्यो रेन्जबाट बजारले सप्लाई अथवा सप्लाई पचाउँदै गर्दाखेरि डिमान्ड क्रिएट गर्दै गर्दाखेरि क्यान्डल त फर्मेसन हुन्छ नि त, बजारमा केही न केही त हुन्छ कि त होइन, त्यसको लागि त वृद्धि नै हुनु पऱ्यो। त्यो वृद्धि भइसकेर क्लोजिङ हामीले पाइसकेपछि हेर्ने हो कि हाइकेनेसीले ओके बाई भन्छ भने ओके सर्ट टर्मको लागि रिभर्सल आयो भनेर बुझ्न पऱ्यो। हो ठिक हो, 4-5% अलिकति प्रफिट टार्गेट छुट्ला बिचमा, तर वर्थ it नै हुन्छ, किनभने ओभरअल प्राइमेरी ट्रेन्ड हाम्रो बियरिस छ। बियरिसमा के हुन्छ भन्दा सपोर्टले काम नगर्न सक्ने सम्भावना हाई हुन्छ, रेसिस्टेन्स माइनर रेसिस्टेन्सले पनि काम गरिदिरहेको हुन्छ। सो यस्तो बेलामा हामीले होइन एकदमै क्विक अथवा भनौँ सर्ट टर्म इन्डिकेटरहरूको कन्फर्मेसन कुर्नु पनि बेटर चाहिँ हुन्छ है। प्राइस मात्रै हेर्ने भनेको भेरी रिस्की हो होइन, र त्यसमा हामीले 5 डेज एमए हाइकेनेसी मात्रै जोडिदिन्छौँ भने पनि हाम्रो रिस्क 70%ले मिनिमाइज भइहाल्छ कि हाम्रो जहाँ पाए त्यहीँ इन्ट्री हुँदै हुँदैन, बचाउँछ त्यसले, त्यो पनि ख्याल चाहिँ गर्नु होला। 5 डेज एमए हेर्ने हो भने त अहिले हाम्रो अब ब्रेकआउट दिएको अवस्थै छैन 5 डेज एमएबाट। सबभन्दा पहिला त हामी 9 डेजमा रहेछौँ, 5 डेजमा छौँ छैन। आज पनि इन्ट्राडेमा अब जान त गयो माथि, तर यही 5 डेज एमएलाई चाहिँ तोड्न नसकेर तलतिर झरेको छ। जहिले ब्रेकआउट दिन्छ 5 डेज एमएलाई त्यसपछि मात्रै हामीले बाइङको लागि जो कम्बिनेसन नै हो नि 5 डेज एमए र हाइकेनेसीको त। सो तत्कालको लागि माइन्डसेट बनाउने बेला हो, तर बजारमा एक्जिक्युट गरिहाल्ने बेला चाहिँ होइन भन्छ नर्मल इक्विटीको लागि। तर यो रिसेन्टली लिस्टेड आइपिओ कम्पनीहरू, यो केएचएल, एसजिएचएल होइन, स्नो रिभर, यिनीहरूमा त हामीले अस्तिदेखि नै चर्चा गरिरहेका छौँ। सप्लाई नआउनु पर्ने ठाउँमा आएको छ, ढिलो चाँडो यसले अलिकति माथिल्लो प्राइस लिन सक्छ। सो यिनीहरूलाई त हामीले वाचेसमा राखेका थियौँ, इन्ट्री पनि गर्नुभएको होला। इन्ट्री गर्नुभएको छ भने अब हामीले सेलिङको प्लान चाहिँ गर्नुपर्ने बेलामा हामी छौँ। अब अलिकति स्पाइकमा होइन, 20-25%को प्रोफिट टार्गेट चाहिँ मैले राखेको छु, त्यसपछि हामी एक्जिट हुनुपर्ने हुन्छ, त्यसरी हेर्न पऱ्यो है त। अरू त ठिकै छ भनौँ, अरू त बजारको सिनारियो त राम्रै छ नि होइन। ट्रेडको अपर्च्युनिटी एउटा होइन एक टाइप अफ स्टकमा चाहिँ हामीले देख्छौँ अहिलेको लागि रिसेन्टली लिस्टेड आइपिओहरूमा। अरू त अलि हाइड्रोको सस्तो कम्पनीहरू एकदमै तल्लो प्राइसमा भएकाहरू तिनीहरूमा पनि एउटा पोटेन्सियल छ। कमर्सियल ब्याङ्कमा त्यस्तो पोटेन्सियल तत्काल छैन। अरू सेक्टर त चलेको अवस्थै छैन, इन्सुरेन्सहरूमा केही पनि छैन। अर्को भनेको फन्डामेन्टल तलतिर झरेको, डिभिडेन्ड क्यापेसिटी हाई भएको, अब सस्तोमा उठाउने त्यो एउटा स्ट्राटेजी अपनाउन सकिन्छ होइन भने अरू त सबै बजार अहिले त वेट एन्ड वाचको अवस्थामा छ नि। त्यसरी हामीले बुझ्नु पऱ्यो कि जस्तो पाए त्यस्तो स्टकमा जहाँ पाए त्यहाँ इन्ट्री गरियो भने फसिन्छ, त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने नै हुन्छ। अरू इन्डिकेटर्सबाट हेर्ने भने मेजर भनेको पिभट हो। पिभटको हाम्रो प्रिभियस मन्थको सपोर्ट भनेको यो महिनाको लागि सबभन्दा मेजर सपोर्ट हुन्छ, बाउन्स लिन सक्ने एरिया कुन हो त भन्दाखेरि 2592 है। प्रिभियस मन्थको हामीले सपोर्ट हेर्ने हो भने 2592 देखिन्छ। र आज बजारले बाउन्स दिएको एरिया भनेको पनि कहाँ हो त भन्दाखेरि लगभग सुरुमा झरेर 2593 94 इन्ट्राडेमा अन्तिममा 2:50 पनि यही 2593 94बाट बजारले अलिकति स्पाइक दिन खोजेको अवस्था छ, सम्हालिएको अवस्था थियो भनेको पिभटलाई बजारले रेस्पेक्ट गरेको अवस्था छ, जुन सकारात्मक हो। अघिल्लो सपोर्टलाई रेस्पेक्ट गरेको छ। यो सपोर्ट अब आइतबार भत्किन्छ भने चाहिँ हामी स्वाट्टै होइन यो 2580को पेनिट्रेसन भएर 2560 अथवा 50सम्म पनि जान सक्छौँ। सो यो पोइन्ट एकदमै इम्पोर्टेन्ट छ, यसलाई पनि म पेनिट्रेसनको लागि अलिकति ठाउँ चाहिँ राख्छु। त्यसैले नै हामीले 2580को चर्चा गर्दैछौँ, किनभने 2590मै रियाक्सन आउनुपर्छ भन्ने छैन, इम्पल्सिभ सेलरहरू आइदिन सक्छन् होइन। अलिकति कुनै हाई क्याप स्टकमा हल्का फल भइदियो भने पनि नेप्से त घट्ने हो, हामीले त ओभरअल नेप्से हेर्दैछौँ। सो पेनिट्रेसनको अलिकति ठाउँ राख्ने हो भने 2580 70सम्मको जोन हामीले अहिलेसम्मको लागि चाहिँ होल्ड गर्न सकिने खालकै जोन चाहिँ देखिन्छ, त्यसरी हेर्न पऱ्यो। पिभटको रेस्पेक्ट भएको छ, सकारात्मक, हल्का स्पाइक लिन्छ भने टार्गेट भनेको त अहिलेको लागि यही 2610 20, सरी यो 2630 40 होइन, 2630 40सम्मको चाहिँ हामीले टार्गेट राख्न सक्छौँ होइन। 2610 20 भनेको त पहिलाको हाम्रो रेसिस्टेन्स थियो, अलिअलि पहिलाको सपोर्ट थियो, अहिले अलिअलि होइन बजारले वृद्धि हुन अलिअलि गाह्रो गाह्रो मान्न सक्ने खालको ठाउँ चाहिँ यही 2620 नै हो। तर तोड्छ भने लगभग 2640 50 होइन यो रेन्जसम्म चाहिँ हामीले अपेक्षा राख्न सकिन्छ कि त्यसरी हेर्न पऱ्यो पिभटबाट पनि हेर्ने हो भने। र अर्को भनेको हामीले मेजर छुटाउनै नहुने त एमएसिडी छँदैछ। के इन्डिकेट गर्दैछ यसले? एग्रेसिभ बियरिस इन्डिकेसन। हिस्टोग्राममा भनेको क्यान्डलको साइज इन्क्रिज नै भइरहेको छ। मिनिङ के हो? बियरिस स्ट्रेन्थ, बियरिसले स्ट्रेन्थ लिइरहेको छ अझै पनि, बुलिस शक्ति अलिकति कमजोर भयो भन्ने हो। क्यान्डल हेर्दा त ओभर रिभर्स जस्तो लाग्छ, फेरि यहाँ कम्बाइन गरेर हेर्नुपर्छ कि त्यसरी होइन। यो आजको क्यान्डल भोल्युमहरू सिधै रिजेक्सन भइ नै हाल्यो, एमएसिडी हेऱ्यो फेरि पनि रिजेक्सन हामीले पाइ नै हाल्यो, राइट रेड क्यान्डल फर्मेसन हुनुपर्ने हुन्छ होइन। तर एमएसिडीलाई डेलीमा भन्दा पनि मैले चाहिँ हजुरहरूलाई आवरलीमा हेर्नु अथवा आवरली अलि भोलाटाइल हुन्छ जस्तो लाग्छ भने 2 आवरमा हेर्न चाहिँ रिकमेन्ड गरेँ। 2 आवरमा चाहिँ light green candle, light red candle formation हुनैपर्छ कि बाइङको लागि, अहिले डार्क छ है। 2 our बेसिसमा 2 आवरमा राइट लाइट रेड पनि होइन, 2 आवरमा यसरी बाइङ नै आउनु पऱ्यो, ग्रिन क्यान्डल नै फर्मेसन हुनु पऱ्यो 2 आवरमा, त्यसपछि मात्रै बाइङको लागि हेर्नुहोस् है। एमएसिडी हेर्नुहुन्छ भने, मोमेन्टम हेर्नुहुन्छ भने, होइन भने चाहिँ अलिकति रिस्की नै हुन्छ। त्यो कन्फर्मेसनको लागि हो, ठ्याक्कै इन्ट्री एक्जिट अलिकति अलिकति अगाडि इन्ट्री गर्छु भन्नुहुन्छ भने त आवरली पनि बेटरै हो। जति इन्ट्रीको जति टु the point हामीले खोज्छौँ त्यति त्यो टाइम फ्रेमलाई घटाउने हो कि, जति कन्फर्मेसन हाई खोज्छौँ त्यति टाइम फ्रेमलाई बढाउने हो है। यो स्ट्राटेजी चाहिँ हजुरले अलिकति अपनाउनु होला। अरू त छैन त्यस्तो। अब इन्डिकेटर हिजो अस्ति आज सबै सेम नै हो, त्यसैले म धेरै इन्डिकेटरतिर डिप डाइभ गर्न चाहिनँ, बरु हामी केही स्टकतर्फै जाउँ आज चाहिँ। अब सर के अरे सब सेक्टरको समरी पनि हेरि नै हालौँ। आज अलिकति मिक्स देखिन्छ, हिजो अस्ति चाहिँ सबै रातै देखिन्थ्यो यहाँ भने आज अलिअलि इन्भेस्टमेन्टमा भयो, म्यानुफ्याक्चरिङमा, micro finance, mutual fund, non life insurance, trading sector, यी कम्पनीमा चाहिँ एग्रेसिभ होइन, अलिअलि एग्रेसिभ त नभनौँ, अलिअलि स्लाइटली वृद्धि देखिएको छ, डिमान्ड क्रिएट हुन खोजेको छ। तर हाम्रो मेन यो commercial bank, development bank, finance, hotel, hydro, life insurance होइन, अदर सेक्टर, यी सेक्टरमा चाहिँ अझै पनि गिरावट नै देख्छौँ। त्यसमा पनि विशेष त हाम्रो अब यही डेभलपमेन्ट ब्याङ्क, फाइनान्स होइन, होटेल, यी सेक्टरमा नै एग्रेसिभ गिरावटको क्रम जारी छ। रोकिनु पऱ्यो, बिस्तारै रोकिने क्रममा छ भनौँ। गिरावटको पर्सेन्टेज हेर्ने हो भने होइन, प्रपोर्सन हेर्ने हो भने स्लाइटली डिक्रिज डिक्रिज हुँदै गइरहेको छ, जुन सकारात्मक हो। त्यसरी हामीले हेर्न पऱ्यो। ल अब त्यसो भए हामी एकचोटि स्टकतर्फै जाउँ है।
नर्मल। अब केही स्टकमा यहाँनिर बाई सिग्नल आएको रहेछ, हजुरले हेर्न सक्नुहुन्छ पज गरेर पनि। अथवा हजुर सब्सक्रिप्सन लिनुभएको छ भने त सबसे बेस्ट भइ नै हाल्यो। र अहिले रिसेन्टली आइपिओ लिस्टेड कम्पनीहरू हेर्ने हो भने पनि हाम्रो एसवाई प्यानलमा चाहिँ बाई सिग्नल नै भ्यालिड रहेछ, तर मैले रिकमेन्ड गरिनँ। यो रिसेन्ट जुन विकहरू फर्मेसन भइरहेको छ यसलाई ब्रेकआउट दिन्छ भने मात्रै हामीले इन्ट्रीको लागि हेर्छौँ। एआई इन्डिकेसनबाट पनि कुनै बाई सिग्नल आएको छैन, अथवा बेस्ट भनेको त झन् यो कन्फर्मेसन ट्रेन्ड लाइन तोडेर जान्छ भने कन्फर्म बाई गर्दा झनै बेटर हुन्छ। अलिअलि 50 रुपियाँ छुटेको बेटरै हो, यहाँनिर किनेर 50 घट्नुभन्दा 50 कुरेर किनेर फाइदा गरेको राम्रो हो। यो क्यास फ्लो स्ट्राटेजीले यही बताउँछ है, यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। अरू त ठिकै छ भनौँ, एकचोटि हेर्नु होला होइन, ठिकै छ अरू त बरु ठिकै छ। वाच लिस्ट ल्याउनको लागि पनि अब बजारले त्यस्तो रिभर्सल दिएको छैन, होइन भने भोलि पर्सिमा एउटा वाच लिस्ट ल्याउन हुन्थ्यो, तर बजारले रिभर्सलको सङ्केत केही पनि दिएको छैन। त्यसैले केही रिभर्सल त्यस्तो इन्डिकेसन आउँछ भने हामी वाच लिस्टको पनि चर्चा चाहिँ गरौँला। अहिलेको यो भोलि पर्सिमा त वाच लिस्ट त्यस्तो आवश्यक देखिएन। हामी डाइरेक्टली स्टकतर्फ अगाडि जान्छौँ। अब बन्दीपुर 740को बाई भन्नुभएको छ, बन्दीपुर 740को के गर्न सकिन्छ त बन्दीपुरलाई? र मैले हजुरलाई इन्फर्म गर्न चाहेँ, हाम्रो यो न्यू इयरदेखि चाहिँ हामीले केही अफर ल्याउने प्लानमा छौँ smart wealth pro smart chart सब्सक्रिप्सनको लागि चाहिँ। सो सब्सक्राइब गर्ने होइन प्लानमा हुनुहुन्छ भने चाहिँ सो होइन म्यानेज गर्दै गर्दाखेरि चाहिँ अलिकति बेटर हुनसक्छ। एकदमै सर्ट टाइमको लागि क्विक एउटा केही अफर चाहिँ हामी ल्याउँछौँ होइन। सब्सक्रिप्सन गर्नको लागि एकदमै युजफुल छ, एकदमै युजफुल छ यो टुल चाहिँ। धेरै टाइम पनि सेभ गर्छ, टाइम नै हो सबैभन्दा इम्पोर्टेन्ट भनेको। अरू लगानीकर्ताले एउटा स्टक हेर्दा हामीले 10वटा हेरिसक्छौँ, हाम्रो वाच लिस्टमा हामीले धेरैवटा स्टक स्टडी गरिसकेका हुन्छौँ, फन्डामेन्टल धेरै हेरिसकेका हुन्छौँ, ब्रोकर एनालाइसिस धेरै गरिसकेका हुन्छौँ हामीले। एआई इन्डिकेसनले त डाइरेक्टली हामीलाई त्यो एनालाइसिस गर्न पनि परेन, फेरि हामीले 300वटा कम्पनी पनि हेर्न परेन। यहाँनिर जुन बाई आएको छ तिनीहरूलाई मात्रै हेरेर हाम्रो हिसाबको हाम्रो स्ट्राटेजी लगाएर बेस्ट बाई गर्ने निस्किने हो कि। सो यो प्रडक्ट किन्दाखेरि गरेको इन्भेस्टमेन्ट जुन 1 इयरको भने हामीले बाई गर्छौँ, वान इयर पनि पर्दैन कि 2-3 महिनामा त अझै अब हामी जुन जुलाईको मेजर नेप्से इन्क्रिज हुने मन्थको नजिक नजिक छौँ त्यसमा कमाउँछौँ जस्तो लाग्छ। र अहिलेसम्म मलाई लाग्छ जतिजनाले यो सब्सक्राइब गर्नुभएको छ होइन, धेरैजना सब्सक्राइब गर्नुभएको छ, उहाँहरूलाई किनेर अनि होइन त्यो एक्सपेन्स भयो घाटा भयो जस्तो फिल भएको छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभने यहीँनिर आएकै स्टकहरूबाट पनि धेरै प्रफिट त मैले आफै गरेको छु। यहीँनिर आएकै स्टकले अहिले मैले 300वटा कम्पनी गएर एनालाइज गर्नै पर्दैन। यहाँनिर जुन स्टक छ तिनीहरूभित्र म चाहिँ कस्तो छान्ने त, कुन बेटा छान्ने कि होइन, हाई बेटा छान्ने कि लो बेटा छान्ने कि, कस्तो खालको कम्पनीलाई मैले हेर्दैछु टार्गेट, मैले यहीँबाट चुज गर्छु कि सबै कम्पनी हेर्नै परेन होइन। आफूले होल्ड गरेको कम्पनी सेलमा आइदियो भने ओके यहाँ केही रहेछ भने वाच अब स्टडी त फर्दर गर्नै पऱ्यो। यहीँको एउटा सोलो यहीँ बाई आयो भने किनिहाल्ने, सेल आयो भने बेचिहाल्ने होइन, तर आँखामा पर्न त पऱ्यो नि सेटअप बन्दै गरेको स्टक, त्यसले धेरै ठुलो असर पार्छ कि। सो यहाँ हेर्नु होला एकचोटि होइन। अब 3-4 दिनपछि ठुलो अफर आउँछ, ठुलो अफर भनेर मैले डाइरेक्टली अहिले प्रमिस त गर्न अलिकति मिल्दैन किन डिसिजन भइसकेको छैन, तर केही न केही अफर चाहिँ हामी ल्याउँछौँ। सो सब्सक्राइब गर्न प्लानमा हुनुहुन्छ भने साउनको पहिलो विकतिर हजुरले प्लान गर्न सक्नुहुन्छ है। ल ठिक छ। अरू कुनै पनि समस्या केही छ भने त होइन यो स्मार्ट वेल्थ प्रो स्मार्ट चार्टसँग सम्बन्धित हजुरले मलाई मजाले फेसबुकमा इन्स्टाग्राममा टेक्स्ट गरेर सोध्न सक्नुहुन्छ, मजाले हामी ओपन नै छौँ है। ल अब हामी स्टकतर्फ जाउँ। शैलेशजीले भन्नुभएको छ बन्दीपुर 740को बाई छ, के गर्ने? अहिले तलतिर झरेको छ 700को रेन्जमा, एग्रेसिभ फल, मेजर सपोर्टको ब्रेकडाउन, के गर्ने त तत्कालको लागि भन्दा स्टप लसको एरिया चाहिँ लगभग हिट भएको है, यस्तो लोवर ब्रेक गर्छ भने। तर क्यान्डलको प्रकृति हेर्दाखेरि फेरि डराइहाल्नुपर्ने खालको अवस्था छैन, अझै पनि अवसर दिन सक्छ 720तिरको। यसमा एक्जिट हुँदा चाहिँ ठिकै ठिकै नै हुन्छ जस्तो लाग्छ। तर ख्याल गर्नु पऱ्यो हामी नेप्सेको मेजर सपोर्टमा छौँ। नेप्से अलिकति सकारात्मक बन्ने बित्तिकै सबै सकारात्मक हुँदाखेरि बन्दीपुरले पनि अलिअलि स्पाइक लिनै हाल्छ। सो ब्रेक इभनमा एक्जिट हुने अपर्च्युनिटी चाहिँ हामीले पाउन सक्छौँ। सो त्यस्तो डराइहाल्न परेन, हेरौँ न सोमबार मङ्गलबार हेरौँ, त्यसपछि मात्रै गर्दा बेटर। अब आजको त यसै उसै पनि क्लोज भइ नै सकेको छ। सो सोमबारको बजार चाहिँ हेर्न बढी नेसेसरी छ जस्तो लाग्छ, किनभने पेनिट्रेसन हो होइन, र रिटेस्ट हुन सक्ने प्रोभाबिलिटी हाई हुन्छ कि मेजर सपोर्टको ब्रेकडाउनमा। सो अपर्च्युनिटी पाउन सकिन्छ सेलिङको लागि त, तर स्टप लस चाहिँ माइन्डसेटमा चाहिँ राख्नु होला, मैले स्टप लस गर्नुपर्ने पनि अवस्था आउन सक्छ भनेर। निफ्राको भन्नुभएको छ, एकचोटि निफ्रा हेरौँ। निफ्रा त हामीले नहेरेको पनि धेरै समय भइसकेको छ है। एकचोटि हामी निफ्रालाई हेरौँ। आज मेजर सपोर्टको ब्रेकडाउन हामीले देख्यौँ यहाँनिर होइन, ट्रेन्ड कन्टिन्युएसन नै छ रिसेन्टली, र मेजर ट्रेन्ड जुन चाहिँ ब्रेकडाउन भएको छ यहाँनिर, रिटेस्ट पनि फेल भयो, ब्रेकडाउन भयो, रिटेस्ट गर्न गयो सकेन ब्रेकडाउन, अनि अघिल्लो लोलाई ब्रेकडाउन भनिसकेपछि त बाटो त यसले 220को हेर्दैछ। सो बाइङको लागि त अलिकति वेट नै भन्छु म, तर साइकोलोजिकल पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने अथवा रेसिस्टेन्सलाई पहिलाको रेसिस्टेन्स भनेको अहिलेको सपोर्ट हुन्छ कि इन्टायर यो साइडेजको मेजर रेसिस्टेन्स भनेको 240देखि 250को बिन्दु हो, र बजार अहिले त्यही रेन्जमा आउँदैछ। सो अलिअलि विक फर्मेसन हुने, इन्टरडेमा तल जान खोज्ने, फेरि रिकभर हुने, अलिकति भोलाटालिटी चाहिँ हाई हुनसक्छ। अब त्यो भोलाटालिटीको ब्रेकआउट माथितिर हुन्छ भने हामी बाइङको लागि हेर्छौँ, होइन भने बाटो चाहिँ लगभग लगभग 225देखि 30कै मैले चाहिँ देख्छु तत्कालको लागि। भन्न खोजेको आजको क्लोजिङको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने लगभग लगभग 6-7% को फलपछि चाहिँ बल्ल हामीले एउटा पर्फेक्ट बाइङ पोइन्टको नजिक नजिक चाहिँ पुग्छौँ, त्यसरी हेर्नु होला। एचआरएलको बारेमा त लगातार भनेका भने नै छौँ। अहिले सिनारियो बेटर छैन एचआरएल इन्भेस्ट गर्नको लागि, कमसेकम पनि सर्ट टर्म इन्डिकेटर होइन बाट बाई सिग्नल आओस्। बिजनेस सबै रोकिएको छ, कम्पनीमा म्यानेजमेन्टमा समस्या देखिरहेको छ, राजीनामाको क्रम लगातार चलेको चलै छ, कम्पनीको गोइङ कन्सर्नमा प्रब्लम आउने कुरा भइ नै सकेको छ होइन, क्वेसन उठाउन सकिने ठाउँ जेनेरेट हुन सुरु गरिसकेको छ भने त्यस्तो बेलामा हामीले गएर एग्रेसिभ इन्ट्रीको लागि रिस्की नै हुन्छ। प्राइस एक्सन हेर्दै गर्दाखेरि अलिक सम्हालिन खोजेको हो कि जस्तो देखिन सक्छ, तर त्यस्तो छैन कि भोल्युम हेर्नुहोस् एकदमै कमजोर छ। अब प्राइस एक्सनले पनि कहाँ देखाउँछ त, यी सम्हाल्न सकेको नसकेर झरिसकेको छ नि त, रिटेस्ट फेल नै भइरहेछ भने छैन। कुनै पनि एङ्गलले कुनै पनि स्ट्राटेजीले यसलाई बाई चाहिँ भन्दैन। एउटा भनेको अस्तिसम्म 1000 थियो, अहिले 500मा छ, सो किन एउटा यो प्राइसलाई हेर्ने मात्रै हो भने हुनसक्छ, होइन भने मेरो विचारमा त अलिकति फल हुन्छ भने 500तिरको रेन्जलाई हेर्दाखेरि नै बेटर हुन्छ जस्तो लाग्छ। र मेरो विचारमा 500 चाहिँ नभनिहालौँ, लगभग 540, 530, 40को रेन्जसम्म चाहिँ झर्ने प्रोभाबिलिटी नै देख्छु मैले चाहिँ। अब भोलि मार्केट अलिकति सकारात्मक बन्दै गर्दाखेरि अलिअलि स्पाइक लिन्छ भने पनि त्यो बेच्ने अवसर नै हुन्छ 600सम्मको लागि चाहिँ। मैले चाहिँ यसमा सर्ट टर्म इन्ट्रीको लागि त्यस्तो अपर्च्युनिटी देखेको छैन। एकदमै सर्ट टर्मको लागि हुनसक्छ मेजर यो सपोर्टमा किन्ने स्पाइकमा अब क्विकली हुनसक्छ, 50 रुपियाँ त किताबमा बढ्न सक्छ, सो निस्किहाल्ने 10% कमाएर त्यो हो भने हो। तर हजुरले मिड टर्मको लागि हेर्दै हुनुहुन्छ भने त मैले रिकमेन्ड गरिनँ, योभन्दा यो प्राइसमा बेटर स्ट्राटेजी बेटर सेटअप भएको कम्पनीहरू हजुरले मजाले पाउनुहुन्छ। सो ख्याल गर्नु होला। एचआरएललाई त हामीले धेरै पहिलादेखि यो 700-800 हुँदादेखि नै यहाँदेखि चर्चा गर्दैछौँ, यो किन्ने जोनमा भएको किन्ने खालको सेटअप बनेको कम्पनी होइन तत्कालको लागि चाहिँ। अब एचआरएलको हामीले हरेक दिन चर्चा गरेका छौँ, त्यसैले जुन रिपिटेटेड कुरा थियो त्यो मैले आज गरिनँ। केएसपिएल 1050को बाई छ बढ्ला त भन्नुभएको छ, केएसपिएल 1050मा किन्नु भएको छ हजुरले है, कालिन्चोक अहिले छ 900मा, के बढ्ला त भन्दाखेरि मोमेन्टम समात्दैछ। सो यहाँ पोटेन्सियल अलिअलि त देखिन्छ हामीले, त्यस्तो पोटेन्सियलै नदेखिएको भन्ने होइन। 13,75,000 मात्रै हो, त्यसमध्ये पनि 5% अब म्युचुअल फन्डको लकिनभित्रै छ होइन। सो पोटेन्सियल छ भनौँ अलिकति, या अलिअलि जान सक्छ माथि, पोटेन्सियल छ यसमा। फल हुन्छ भने यसलाई चाहिँ अलिकति रिस्क लिएर हामीले इन्ट्रीको लागि पनि हेर्न सकिन्छ। रिसेन्ट लिस्टेड आइपिओ माथिसम्म छ होइन। ब्रोकरको एक महिनाको डाटा हेरौँ न त ल के छ भन्दाखेरि 52 नम्बरको 11,000 होल्डिङ देखिन्छ, 70को 9,700, 965तिरको एभरेज प्राइस त माथि नै छ, अहिलेसम्मको लोएस्टमै छौँ भनेपछि एभरेज त अलिअलि माथि हुने भइ नै हाल्यो। विशेष गरी एक हप्ताको हेरौँ, यो एकुमुलेसनमा चाहिँ मेजर 58 नम्बरले म्यासिभली बाई गरेको देखिन्छ, 58को सप्लाई देखिँदैन भनेपछि ठिक छ नि। 58को 870को एभरेज छ, उसले फ्याल्न सक्छ, हल्का माथि लगेर फ्यालिदिन चाहिँ सक्छ होइन 58ले। अरू त ठिकै छ, 58को राम्रो छ, 58लाई अलिकति ख्याल गर्नु होला। 58 नम्बरबाट एग्रेसिभ सप्लाई आउँछ भने हामीले हेर्नु पऱ्यो। अब हिजो अस्ति नकिनेको होइन, गएर 3 मन्थमा हेर्नुहोस्, होल्डिङ नभएको सेक्टरमा यो ब्रोकरबाट सप्लाई आउँछ भने बिओ टु बिओ भयो भन्ने बुझ्न पऱ्यो र हामीले सेलिङकै लागि नै हेर्नुपर्ने हुन्छ। सो केएसपिएलमा एउटा अपर्च्युनिटी देखिन्छ, केएसपिएल, स्नो रिभर होइन, यिनीहरूमा चाहिँ एउटा सर्ट टर्म पोटेन्सियल राम्रै छ। मैले एउटा कमेन्ट देखिसकेको थिएँ, अहिले नै मैले पिक गरि नै हालेँ। यसमा पनि अलिअलि माथि जाँदै गर्दा आज हल्का रिजेक्सन भएको छ, तर डराइहाल्नुपर्ने खालको अवस्थामा पनि हामी देख्दैनौँ, किनभने 5 डेज हामीले हामीलाई ब्रेकडाउन दिएको छैन तत्कालको लागि। सो 5 डेज हामी ब्रेकडाउन नहुन्जेलसम्म त हामी सर्ट टर्मको लागि सेलिङको लागि अलि हेर्दैनौँ, रिइन्ट्री गरेका छौँ भने। र अलिअलि कहिलेकाहीँ घाटा पनि हुन्छ कि 50-60 रुपियाँ अलिक किताबमा गयो भने पनि अब यहाँ ट्रेड गर्दैछौँ भने नयाँ हामीले त गर्दै छैनौँ, एक्सपिरियन्स हामी लगानीकर्ताले गर्दैछौँ, रिस्क लिने भनेर गर्दैछौँ भने कहिलेकाहीँ फल हुन्छ भने पनि ओके भनेर एडजस्ट गर्ने होइन, त्यसलाई अब एक्सेप्ट गरेर हिँड्न पर्ने हुन्छ कि। सो अलिकति रिस्क लिएका छौँ भने त्यो मुटु पनि हामीले राख्नु पऱ्यो। 20 रुपियाँ तल जाने बित्तिकै एकदमै आत्तिएर होइन बिपी बढाउने त्यो खालको काम भयो भने त किन ट्रेड गर्ने हो र? त्यो ट्रेडले गर्दाखेरि नर्मल लाइफलाई ह्याम्पर गर्नु हुँदैन कि, यो कुरालाई ख्याल गर्नुहोस्। स्नो रिभरमा पनि ठिकै छ अहिलेको लागि त, अब बेच्नको लागि चाहिँ हेर्दा भयो बरु 900 1000तिरको रेन्ज, मैले त 1000सम्मै सोचेको छु। अहिले मोमेन्टम पनि अलिकति नेगेटिभ छ, अरू सेक्टरहरू बढ्न थाल्दै गर्दाखेरि फेरि पैसा सिफ्ट हुनसक्छ है, यहाँ इन्भेस्ट गरेकाहरूले निकाल्ने अर्को स्टकतर्फ जाने हुनसक्छ। सो बजार घट्यो भने पोटेन्सियल देखिन्छ कि यस्तो स्पाइक आउने होइन, एउटाले उडाइरहेको सेक्टरमा एउटाले उडाइरहेको स्टकमा चाहिँ पोटेन्सियल भनेको मार्केटको उल्टो चलिरहेको जस्तो सेटअप हामीले धेरै जसो देखिरहेका हुन्छौँ। सो त्यतातर्फ पनि हामीले अलिकति ख्याल चाहिँ गर्नु पऱ्यो। तर अहिले नै हामीले कम्प्लिटली यो उल्टो चलिरहेछ होइन, त्यस्तो भन्न खोजेको होइन, तर या अलिकति सेलिङको लागि नै ख्याल चाहिँ गर्नु होला। स्नो रिभर अहिलेसम्मको लागि त रिजेक्सन नै हो नि त, आज त हिजोको स्पाइक थियो तर रिजेक्सन दिन खोज्यो, इन्गल्फ नै गरेको त छैन तर 50% त इन्गल्फ गर्न खोज्यो। सो या सेलरहरू अलिकति एग्रेसिभ भएका छन्, भोल्युम इन्क्रिज भएको छ, 38,000 किताको कारोबार भयो। सो हिजो अस्ति सेकेन्डरीमा किनेका छौँ भने चाहिँ हजुरले प्रफिट जति सक्दो क्यापिटल जोगाउँदै जोगाउँदै हिँड्नुपर्ने हुन्छ। सो ख्याल गर्नु होला। आइपिओ छ भने पनि बेच्दा भइ नै हाल्यो, अस्तिभन्दा त माथिल्लै प्राइसमा छौँ। सो या बेटर नै छ अल्टिमेटली त स्नो रिभर पनि।
है। आइतबारको यो सोमबारको बजार हेरौँ न, त्यसपछि हुन्छ। निफ्राको हामीले चर्चा गरिसकेका छौँ। पिपिएल 360को बाई छ भन्नुभएको छ। एकचोटि हामी पिपिएलतर्फ पनि गइहालौँ। हिमालयन होइन, हाम्रो पिपिएल चाहिँ हो। पिपुल्स पावर लिमिटेड हेर्ने हो भने मेजर सपोर्टमा सम्हालिन खोज्दैछ यो चाहिँ होइन। अब ठिकै छ नै भनौँ अहिलेसम्मको लागि त, अहिलेसम्मको पोइन्टबाट हेर्ने हो भने ठिकै छ, सपोर्ट लिँदैछ होइन। सपोर्टको लेभलमा किन्छु भन्नुहुन्छ भने पनि किन्नुहोस्, तर मेरो चाहिँ एउटा मात्र सजेसन के हो भने ब्रेकआउट कन्फर्म भएपछि किन्नुहोस्। धेरै माथि होइन, 320मा किन्नु र 344मा किन्नुको मात्रै फरक हो। यसो हेर्दै गर्दाखेरि त अब अलि ठुलै रकम हो कि क्या हो जस्तो पनि लाग्न सक्छ, 5-6%को अलिकति रेन्ज फरक त पर्छ। तर यहाँनिर किनेर पैसा यसरी होल्ड गरेर राख्नभन्दा कुनै स्टक अलिकति पोटेन्सियल देखेको अहिले रिसेन्टली लिस्टेड आइपिओहरूमा पोटेन्सियल छ त्यतातिर गएर अनि यसको ब्रेकआउट भएपछि यतातिर इन्ट्री गरेर अनि अर्को यो माथिल्लो मेजर ट्रेन्डको रेसिस्टेन्ससम्मको यहाँनिर इन्ट्री गर्ने टार्गेट चाहिँ हामीले यहाँनिर 15-16%को यहाँसम्मको टार्गेट राख्न सकिन्छ। सो यसरी ट्रेड गर्दाखेरि चाहिँ बढी स्ट्राटेजिक रिस्क म्यानेजमेन्ट तरिकाले होइन, रिस्क क्यालकुलेट गरेर अगाडि बढेको भनेर हामीले बुझ्न सकिन्छ र यो बेटर हो, यो प्रस्पेक्ट बेटर हो। त्यसरी हामीले हेर्न पऱ्यो पिपिएलको लागि पनि। 360को बाईको लागि त चर्चा गर्दै पर्दाखेरि 322 हो। अब यस्तो माथितिर किनेका छौँ, रिभर्सलको पोइन्टमा छ, सम्हालिने प्रयत्नमा छ, तर भोल्युम कमजोर छ होइन। यस्तो बेलामा त अलिअलि डब्लुसिसी एभरेज गर्न पनि सकिन्छ होइन। ठिकै छ। प्रोमोटर अस्ति भर्खर खुलेको हो, प्रोमोटर खुलेपछि अलिकति होइन फल भयो, जुन हामीले चर्चा गरिरहेका छौँ, 25-30% फल भएर रिभर्सल लिन्छ, जुन रिभर्सल लिएर डिस्ट्रिब्युसनको फेजमा हो। सो रिस्क लिने हो भने लिँदा भयो, तर मैले चाहिँ हजुरलाई सजेसन गर्दिनँ रिस्क लिनको लागि, किनभने डाउन ट्रेन्ड हाभी छ कि प्राइमेरी ट्रेन्ड डाउन ट्रेन्ड हो है। रिसेन्टली हाम्रो कहाँबाट भन्दाखेरि मार्चबाट, 10 मार्चबाट 3-4 महिना भइसकेको छ भनेपछि प्राइमेरी ट्रेन्ड हामीले मन्थली बेसिसमा नै हेर्छौँ होइन। मन्थलीमा त हामी अलिकति बियरिस नै देखियो नि त। सो मैले रिकमेन्ड गरिनँ। होल्ड छ भने हेर्नु होला, स्पाइकमा सेलिङको लागि नै हेर्नुहोस्, ब्रेकआउट पछि मात्रै एग्रेसिभ इन्ट्री गर्दा बेटर हुन्छ। टिएसएचएलको बारेमा भनिदिनुहोस् न भन्नुभएको छ। टिएसएचएल के छ त एकचोटि हेरिहालौँ। 3 स्टार हाइड्रो मेजर ल भत्केर अस्ति भर्खर यो के हो, यो म्यासिभ भोल्युम आएको छ, यसको लकिन खुलेको हो कि के छ, यसको लकिन खुलेको हो जस्तो लाग्यो मलाई चाहिँ, जहाँसम्म लाग्छ। एकचोटि हामी हेरिहालौँ है त, टिएसएचएलको लकिन खुलेको हो कि के हो यो। ल ठिक छ, न्युजमा गएर हेरौँ। त्यस्तो केही पनि देखाउँदैन। 3 स्टार हाइड्रो पावरले 1:1 राइट सेयर निष्कासन गर्ने भन्ने न्युज आएको रहेछ। यो चाहिँ अक्टोबर यो पनि 2024मा, यो त 2 वर्ष पुरानो न्युज अपडेट नै भएको छैन त यसमा, चाहिँ केही कारण हुन सक्ला होइन। ठिकै छ, अहिले अब ऱ्यापिड फलमा छ बियरिस, सो तत्कालको लागि त सेटअप राम्रो देखिएन नि यसमा त। एग्रेसिभ फल झन् त्यो गियर बढाएको जस्तो कि ओह्रालोमा जाँदाखेरि गियर बढाएर एग्रेसिभ तल झर्दैछ भने त्यस्तो त त्यो झरिरहेको गाडीको हामीले गेट खोलेर भित्र छिर्न त खोज्दैनौँ नि त, गाडी रोकिनु पऱ्यो, त्यसपछि पो गेट खोलेर भित्र छिर्ने हो त। अहिले यो ओह्रालोमा जाँदैछ, झर्दै गरेको पहिरोको ढुङ्गा समात्नु हुँदैन क्या हामीले, आफू पनि गइन्छ फेरि पहिरोमै। सो वेट गर्नुहोस्, सम्हालिन दिनुहोस्, ट्रेनभित्र छिर्न दिनुहोस्, त्यसपछि मात्रै हामीले इन्ट्रीको लागि हेर्दा भयो। अहिले पर्खिनुहोस्। यो मेजर भोल्युम आउनुको रिजन चाहिँ के रहेछ, त्यस्तो मेजर त होइन, यस्तो देखिरहेको हो, त्यही पनि स्पेसिफिक होइन, एग्रेसिभ भोल्युम आएको छ। मैले यसलाई भेरिफाई त गर्छु एकचोटि के रहेछ होइन, त्यसपछि हामी हेरौँला। तर अहिले इन्ट्रीको लागि चाहिँ मैले रिकमेन्ड गरिनँ, ब्रेकआउट भइसकेपछि मात्रै हेर्नुहोस् पर्यो। 380भन्दा माथि जान्छ भने हेर्नुहोस् पर्यो, अलिकति पर्खिँदा केही भएन, तर अहिले रिस्की छ। यो लगभग बेस्ट प्राइस भनेको 250तिर आउन सक्छ, त्यतातिर हेर्दा बेटर भयो। ल छ भने स्पाइकमा बेच्नको लागि नै रिकमेन्ड गरेँ मैले चाहिँ, म भएको भए चाहिँ बेचिदिन्थेँ बढ्दाखेरि। स्नो रिभरको टार्गेट या 800मा छ भने त अहिले अब त्यही रेन्जमै छौँ हामी। स्पाइकमा 10% खाएर निस्किया पनि भइहाल्यो नि सर्टटर्ममा, अरू सबैले घाटा गरेर बसिरहेछन् अहिले होइन, होल्ड गरेर बसिरहेको बेलामा हामीले नयाँमा किन्यो, रिस्क लियो, 10% कमाइयो भने त धेरै ठुलो कुरो हो नि, धेरै लोभ पनि गर्नु हुँदैन। सो या 10-12%मा अलिअलि एक्जिट हुने अनि अब ब्रेकआउट हुन्छ भने फेरि इन्ट्री गर्दै जाने, त्यसरी गर्दा पनि भयो है। किनभने आज त रिजेक्सन नै दिएको छ नि त अल्टिमेटली। सो प्रि ओपनमा भोलि अलिकति हामीले हेर्न सक्छौँ। युपिसिएल, एनजिपिएल, डोल्टी भन्नुभएको छ। ल युपिसिएलको एकचोटि हेरौँ, डोल्टी हेरौँ आज के छ। UPCL major trend rejection, ultimately selling. यसमा त हेर्न पर्ने केही छैन नि, च्यानल हेर्दैछौँ, च्यानलको रेन्जमा त हामीले सेलिङकै लागि हेर्छौँ। यस च्यानलको सपोर्टमा हामीले यस्तो पिओसी इन्टरसेक्सनमा बाई गऱ्यौँ हामीले 330मा होइन, हजुरले हेर्नु भएको थियो भने, र 370मा सेलिङ भइसकेको छ। यसमा हेर्न पर्ने केही छैन। हल्का फलमा बाइङको लागि 350को रेन्ज बेटर छ, अरू त त्यस्तो केही पनि इम्पोर्टेन्ट छैन यसमा। प्राइस एक्सनबाट नै बजारलाई अब एनालाइसिस गर्नुपर्ने जोनमा छ। डोल्टी हेर्ने हो भने मेजर सपोर्टको ब्रेकडाउन रिटेस्टको क्रममा छ होइन, 330भन्दा माथितिर क्लोजिङ दिन्छ भने हामी अलिकति सकारात्मक बन्न सक्छौँ लगभग 360-70सम्मको लागि। होइन अब यहाँबाट अलिकति तलतिर जान्छ भने 300भन्दा बिलोको रेन्जमा हामीले बाइङको लागि मजाले हेर्न सकिन्छ, मजाले बाइङको लागि हेर्न सकिन्छ।
यसमा पनि हेर्ने भने लकिन, यो लकिनवाला स्ट्राटेजी यस्तो फ्रुटफुल छ नि होइन, यसलाई ट्र्याक गरेर अगाडि जस्तो अघिल्लो दिनको यहाँनिर क्लोजिङ भएको थियो, अघिल्लो दिनलाई पनि मानौँ एग्रेसिभ सप्लाई नै आउँछ। यहाँबाट हेर्ने हो भने बजारको ठ्याक्कै 24-25%को फल भयो, 25% पनि हल्का स्पाइक आयो, सकियो, तलतिर झरेको छ होइन। अब 24-25% गिरावट भइसकेपछि जुन सामान लिन खोज्यो नि यो सपोर्ट गरेर यहाँनिर हामीले इन्ट्री गरेका थियौँ भने 18% त गेन भइहाल्यो नि। त्यो स्ट्राटेजीले 15देखि 18, 20, 25, 30%को गेन त इजिली दिन्छ। यसलाई पनि हामीले युज गर्न सकियो। अरू त राम राम भइसक्यो असर, अब सत्य मात्र हुन बाँकी छ भन्नुभएको छ राजेश महर्जनजीले। राम राम त भएको हो तर सत्य नहोला जस्तो लाग्छ मलाई। राम राम सत्य नै भयो भने त गाह्रो पर्छ है। बजारले 2580लाई जोगाउला जहाँसम्म मलाई लाग्छ अहिलेसम्मको। 2580 पनि भत्केर तलतिर गयो भने त अब सर्ट टर्म एग्रेसिभ बियरिस भन्ने नै बुझिन्छ। अब म चाहिँ एग्रेसिभली स्टप लसकै प्लानमा छु, त्योभन्दा तल गयो भने चाहिँ वेट गरेर बस्नु त्यति उपयुक्त होला जस्तो मलाई चाहिँ लाग्दैन, त्यसरी हेर्न पर्यो है त। ल ठिक छ, अरू त ठिकै छ भनौँ। अब बजारको माहौल यस्तै छ, राम्रै छ भनौँ, अब के भन्ने होइन, नेगेटिभ छ, तल्लो बिन्दुमा छ, अहिलेको लागि पर्ख हेरेकै अवस्थामा हो। अलिकति रिस्क लिने हो भने बाइङ गर्न पनि सकिन्छ, तर पोर्टफोलियोको 50-60% भन्दा बढी चाहिँ नजानुहोस् तत्कालको लागि, बरु ब्रेकआउट पछि नै जानुहोस्, कन्फर्मेसन पछि। तर सिनेरियो त्यति सकारात्मक छैन कि पोलिसीले पनि हानेन, सरकारले पनि केही गर्न खोजेको अवस्था केही पनि छैन। अहिले रिसेन्टली चाहिँ प्रधानमन्त्रीको अलिकति भेटघाट बढेको छ होइन, सकारात्मक हो। सेवनले पनि विज्ञप्ति निकाल्ने यसो क्रम जारी हुँदैछ है, बिस्तारै केही न केही चाहिँ हुँदैछ। सो या अलिकति त्यसले गर्दाखेरि अलिकति सकारात्मक बन्न सक्ला भन्ने हो। तर त्यस्ता सर्ट टर्म केही कुराले सकारात्मक हुन्छ भने हामी त्यसलाई रिभर्सल भनेर एग्रेसिभ रिस्क लिँदैनौँ कि हाम्रो लागि त्यो भनेको बेच्ने अवसर हुन्छ, हामी बेच्छौँ, अरूले किन्छन्, रिटेलरले किन्ने नै हो त्यो बेलामा, रिटेलरलाई नै बेच्ने हो कि हाम्रो टार्गेट भनेको नै अरूले किन्दै गर्दा बेच्ने हो। जस्तो अस्ति मौद्रिक नीतिको अर्को दिन हामीले बेच्यौँ होइन, त्यस्तै हो, त्यसरी नै चल्नुपर्ने हुन्छ है। सबैलाई थाहा भएको कुरा सबैले जे सोध्छन् हामीले पनि त्यही सोचियो भने त सबैलाई जे भएको छ त्यही हुन्छ। सबैलाई के भएको छ, 95%लाई लस भएको छ, त्यही नै हुने हो, अरूभन्दा फरक हुनु पऱ्यो कि हामी होइन। त्यसरी अब स्ट्राटेजी बनाउनुहोस्, हजुरको पर्सनल स्ट्राटेजी, अथवा हजुरले कसैलाई मेन्टर होइन बनाउनु भएको छ एक दुईजना, मैले त धेरै धेरै दिनदेखि हजुरलाई रिकमेन्ड गरिरहेको छु, 10वटा जनाको होइन इन्फर्मेसन लिएर 10वटा इन्फर्मेसनलाई मिलाउन खोजेर ट्रेड गर्न खोजियो भने न यताको न उताको भइन्छ कि। सो बढीमा दुईजना अथवा एक दुईजनालाई हेर्नुहोस्, अनि अब स्ट्राटेजी के छ होइन फलो गर्ने हो कि अथवा त्यसमा अलिकति एमेन्ड गरेर आफ्नो स्ट्राटेजी बनाउने हो कि के हो, त्यसरी जानुहोस्। दस थरी दस थरीजनाको कुरा सुनेर होइन जथाभावी अगाडितिर बढियो भने त्यो केही पनि हुँदैन। फेरि त्यो दिमागमा धेरै इन्फर्मेसन भयो भने यसो होला कि यसो होला कि किनौँ कि नकिनौँ यसो उसो भन्दा इम्पल्सिभ बाइङ सेलिङ हुने प्रोभाबिलिटी बढी हुन्छ र त्यो सबैभन्दा घातक भनेको त्यही नै हो। इम्पल्सिभ, जबसम्म मान्छेले आफ्नो इमोसन कन्ट्रोल गर्न सक्दैन नि ट्रेड गर्दाखेरि, सकियो। त्यसपछि कहिलेकाहीँ झुक्केर अलिअलि प्रफिट हुन्छ, तर अब ओभर ट्रेड हुन थालेपछि त्यो पनि सकिन्छ, अनि यस्तो सेयर बजार भन्ने छोड्ने त्यो क्रम सुरु हुन्छ। हुन्छ नै यो, सियोरै हो। हजुरलाई अहिलेसम्म भएको छैन भने गर्नुहोस्, 10 जनाको कुरा सुन्न थाल्नुहोस् होइन, त्यो यति त्यो इन्फर्मेसन उसले यस्तो बनाएको छ, उसले यस्तो बनाएको छ, उसले यस्तो बनाएको छ हुन्छ नि, आफ्नो माइन्डले नै काम गर्दैन कि त्यहाँनिर। अनि किन्न आफ्नो दिमागले नकिन नकिन भनेको स्टक किनिदिन्छ, फसियो होइन। त्यो गट फिलिङलाई कहिलेकाहीँ हेर्न पनि पर्ने हुन्छ कि। सो या यसको बारेमा त हामीले धेरै चर्चा गरिसकेका छौँ, यो चाहिँ ख्याल गर्नु होला होइन। माइन्ड प्रफिट नै हेर्नै पर्छ भन्ने होइन, हजुरलाई जो ठिक लाग्नुहुन्छ एक दुईजनालाई चाहिँ मजाले फलो गर्नुहोस्, जर्नलिङ गर्नुहोस्, उहाँको स्ट्राटेजी के छ के छ, आफूले हजुरले ब्याक टेस्ट गर्नुहोस्, मलाई ठिक छ कि छैन, सर्ट टर्मको लागि हो कि मिड टर्मको लागि हो कि लङ टर्मको लागि हो कि होइन, फन्डामेन्टल कसैले हेर्छ कि टेक्निकलतिर बढी छ कि, सबै कुरा डिटरमाइन गरेर मात्रै अगाडि बढ्नुहोस्। सेकेन्डरीमा यत्तिकै होइन अलिअलि आइपिओ परेर 50-60 हजार 1 लाख बनाएर सेकेन्डरीमा हुसिएर आयो भने फेरि त्यो आदि हुन बेर लाग्दैन होइन। आइपिओको कुरा हेऱ्यो, अब यसो सामाजिक सञ्जाल हेर्ने भने जतासुकै त्यो आइपिओ माथि माथि यो मल्टिब्यागर 24 दिनमा पैसा डबल, 4 दिनमा पैसा डबल, त्यो खालको कुरा सुनेर पछाडितिर लागियो भने 4 दिनमा पैसा डबल चाहिँ मलाई थाहा भएन, आधी चाहिँ हुन्छ, आधी चाहिँ स्योर नै हुन्छ, त्यो चाहिँ ख्याल चाहिँ गर्नु पऱ्यो है त। ल ठिकै छ, अब यो कुराहरू त छँदैछ होइन, हजुरहरू अब सबै बुझ्ने नै हुनुहुन्छ, धेरै समयदेखि ट्रेड गर्नुभएको छ, धेरैजनाले अब लामो समयदेखि फलो पनि गरिरहनु भएको छ। सो यो कुरा हामीले रिपिटेटिभ बेसिसमा गरिराख्नुपर्ने आवश्यक पनि छैन। सो आजको भिडियोलाई चाहिँ मैले यति नै गर्छु। अब हेरौँ के कस्तो सिनेरियो हुन्छ। अब सोमबार हेर्नु पऱ्यो मार्केटलाई, विशेष एकदमै विशेष दिन हो है सोमबार भनेको चाहिँ हाम्रो लागि। अब चाहिँ साउनको पहिलो सोमबार एकदमै विशेष दिन। अब चाहिँ अब ब्रेकआउट हुन्छ भने यस हामी हेर्छौँ, होइन भने अब पर्खिने, के अन्त पर्खिने बाहेक अरू उपाय केही पनि छैन अहिलेको लागि। लस हुनुभन्दा क्यापिटलमा बस्नु, क्यासमा बस्नु धेरै बेटर, यो चाहिँ एउटा सोच्नुहोस् र सोमबार भेटौँला अब। धन्यवाद, जय नेपाल।